मङ्सिर 4 मा हुने निर्वाचनका लागि दलहरू उम्मेद्वार छनौटमा व्यस्त हुन थालेका छन्। कुन क्षेत्रमा कसको पल्ला भारी तथा कुन नेतालाई उम्मेद्वार बनाउँदा विजय प्राप्त गर्न सकिन्छ भन्नेमा दलहरू केन्द्रित हुन थालेका छन्। देशभरिका 165 निर्वाचन क्षेत्रमध्ये केही निर्वाचन क्षेत्र हेभीवेट उम्मेद्वारका कारण चर्चामा छन्। यसैमध्ये चर्चा रहेको निर्वाचन क्षेत्र काठमाडौं 2 पनि हो। यस निर्वाचन क्षेत्रबाट नेता माधव कुमार नेपाल निर्वाचन लड्दै आएका छन्। विगतमा एमालेबाट निर्वाचन लड्दै आएका नेपालले एमाले फुटाएर नेकपा एकीकृत समाजवादी नामको पार्टी स्थापना गरेका छन्। रौतहट र काठमाडौँबाट निर्वाचन लड्दै आएका नेपालले यसपटक रौतहट नै रोजेको बुझिएको छ। उनी एकीकृत समाजवादीको पकड क्षेत्र रहेको रौतहट 1बाट चुनाव लड्न लागेका हुन्। माधव नेपालले रौतहटबाट निर्वाचन लड्दा सबैभन्दा बढी फाइदा नेकपा एमालेलाई हुने देखिन्छ। क्षेत्र नम्बर 2 एमालेको प्रभाव क्षेत्र पनि हो। 2074 सालमा भएको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2 मा एमालेका तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपाल भारी मत अन्तरले विजयी भएका थिए। उनले कंग्रेसका उम्मेद्वार दीपक कुइकेललाई 12,464 मतले पराजित गरेका थिए। मङ्सिरमा हुने निर्वाचनका लागि कंग्रेसभित्र पनि धेरै आकांक्षी देखिएका छन्। यस्तै अघिल्लो निर्वाचनमा पराजित कंग्रेस नेता कुइकेल पनि उम्मेद्वार बन्ने दौडमा रहेका छन्। 2070मा भएको उपनिर्वाचनमा निर्वाचित कुइकेल अहिले पनि जनताको बीच गएर निर्वाचनको तयारी गरिरहेको बताउँछन्। एमालेको पकड रहेको क्षेत्रमा आफूले पहिलो पटक विजय प्राप्त गरेकाले यस पटक पनि पार्टीले विश्वास गरेर टिकट दिनेमा उनी विश्वस्त छन्। क्षेत्र नम्बर 2 मा लामो समयदेखि एमालेको दबदबा रहे पनि यसपटक नेपाली कंग्रेस एमालेको किल्ला भत्काउने र विजयी हुने रणनीतिका साथ अगाडि बढेको छ।
अघिल्लो चुनावमा म प्रतिस्पर्धा गरिरहेको थिएँ। संविधान सभाको निर्वाचनमा मैले जितेको थिएँ उपचुनावमा। त्यसपछि म संसद हुँदाहुँदै चुनाव लडेको थिएँ। त्यो बेलामा वाम गठबन्धन भयो, माओवादी र एमालेको बिचमा गठबन्धन भयो र यहाँबाट माधव नेपालले चुनाव जित्नुभयो। र अब यो 4 वर्षको गतिविधि हेर्दाखेरि के देखिन्छ भनेदेखि वामपन्थी दलले यो देशलाई सही ढङ्गबाट हाँक्न सकेन र त्यो बेला पनि हामीले भनेको थियौँ वामपन्थीहरूले सही रूपमा देशलाई हाँक्दैन भनेका थियौँ। अहिले पनि हाम्रो सोच त्यही नै छ र नेपाली कङ्ग्रेसको नेतृत्वमा अहिले गठबन्धन सरकार बनेको छ र हामी चुनावमा पछि मङ्सिर 4 गते जाँदैछौँ र त्यो बेलामा नेपाली कङ्ग्रेसको तर्फबाट हामी सबै साथीहरूसँग सल्लाह गरेर यो क्षेत्रमा सशक्त ढङ्गबाट अगाडि बढ्ने र नेपाली कङ्ग्रेसको जनप्रतिनिधि यो क्षेत्रबाट जिताउने प्रयासमा छौँ हामीहरू।
यस निर्वाचन क्षेत्रका जनता विगतका उम्मेद्वारहरूबाट खासै विकास हुन नसकेको बताउँछन्। अब दूरदर्शिता भएको विकासप्रेमी तथा युवाका समस्या सम्बोधन गर्न सक्ने क्षमता भएको व्यक्तिलाई चुन्ने यहाँका स्थानीय बताउँछन्।
काठमाडौँ भनेको त अब देशकै राजनीतिक अब त्यो केन्द्र भनौँ न, विश्व राष्ट्रकै केन्द्र। अब काठमाडौँ जस्तो क्षेत्रमा अब चाहिँ मेरो आस्था है, मेरो आफ्नो चाहिँ के छ भने युवाहरूलाई प्रोत्साहन गर्ने, युवा मैत्री बनाउने, अनि अब तपाईँको टेक्नोलोजी फ्रेन्डली बनाउने काठमाडौँ। अब जस्तो छ काठमाडौँ अहिलेको काठमाडौँको इन्फ्रास्ट्रक्चर जस्तो छ त्यसलाई चाहिँ फुल्ली डेभलप गरेर चाहिँ विदेशी कल्पनामा जुन अहिले छ नि त विश्व त वैदेशिक कल्पनाको जस्तो विश्व छ, त्यस्तो बनाउने खालको काठमाडौँ बनाउने एउटा नेतृत्व पाएदेखि चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
इमान्दार, अब सबै सत्य तथ्य बोलेर गाउँघर सबै हेर्नु पर्यो, हेरचाह हुनु पर्यो होइन र? जितेर गएर फर्केर नआउने नेता त के काम लगाएर आफ्नो घर दैलो गरेर जनताको समस्या के छ त्यो बुझेर सबैको राम्रो होस् भन्न चाहन्छु। इमान्दार।
यता नेकपा एमालेबाट यही क्षेत्रमा बसोबास गर्ने स्थायी कमिटी सदस्य बिन्दा पाण्डेले पनि प्रत्यक्ष चुनाव लड्न चाहेमा उनी दावेदार हुन सक्ने देखिन्छ। यही क्षेत्रका स्थानीय नेतामध्ये प्रतिनिधि सभाका अर्का दावेदार बागमती प्रदेश सभाका सभामुख सानु कुमार श्रेष्ठ पनि हुन्। तर श्रेष्ठले मुख्यमन्त्रीको दावेदार हुने गरी फेरि प्रदेशमै चुनाव लड्ने मनसाय व्यक्त गरेको एमाले स्रोतले जनाएको छ। उनीबाहेक प्रतिनिधि सभा सदस्यको दावेदारका रूपमा प्रदेशसभा सदस्य मणिराम फुयाल, पुराना नेता बुद्धभक्त चित्रकार र शङ्खरापुरका पूर्व मेयर सुवर्ण श्रेष्ठ पनि देखिएका छन्। उडाको मतका हिसाबले एमाले काठमाडौं 2 मा पहिलो छ।
हामी एकदमै जनतासँग एकाकार गरेर कामहरू गरेका छौँ, जनताको समस्या बुझेका छौँ।
यहाँका विभिन्न चाहिँ अब चाहिँ भौगोलिक विकटता भने यहाँका विकास निर्माण, पूर्वाधार विकासदेखि लिएर यहाँका चाहिँ सबै कामहरू हामीले चाहिँ नियमित रूपमा चाहिँ हाम्रो काम चाहिँ कार्यक्रमहरू अगाडि बढेका छौँ। दैनिक रूपमा हाम्रो जनतासँग हाम्रो भेटघाट भएर कुराकानी भइरहेछ, उनीहरूका चाहिँ मुद्दाहरू बोकेर हामीले हिँडिरहेका छौँ। यसले गर्दाखेरि सुरुका कालदेखि अहिलेसम्म काठमाडौँ सायद चाहिँ बलियो शक्ति, बलियो पकड भएको क्षेत्र भनेको यो चाहिँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 नै हो भन्न चाहन्छु अहिले पनि।
काठमाडौँ क्षेत्र नम्बर २ मा वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व सभामुख दमननाथ ढुङ्गाना पनि विगतमा यसै क्षेत्रबाट निर्वाचन लड्दै आउनु भएको थियो। 2048 सालको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर १ मै परेको यो क्षेत्रलाई मदन भण्डारीको लिगेसी जोडिएको क्षेत्रको रूपमा पनि हेरिन्छ। 2048 सालमा काठमाडौँ क्षेत्र नम्बर १ मा नै हुँदा मदनले जितेको यो क्षेत्रमा मदन भण्डारीको निधनपछि भएको उपनिर्वाचनमा उनकी धर्मपत्नी विद्यादेवी भण्डारी विजयी भएकी थिइन्। अहिले 10 निर्वाचन क्षेत्र भएको काठमाडौँमा तत्कालीन समय 5 निर्वाचन क्षेत्र थिए। त्यसयता निर्वाचन क्षेत्र 2 भएपछि यस क्षेत्रमा सबैभन्दा बढी पटक माधव नेपाल विजयी भएका छन्। यसै क्षेत्रमा पहिलो संविधान सभामा माधव नेपालको चर्चित हार भएको थियो। रौतहट र काठमाडौँ 2बाट प्रतिस्पर्धामा रहेका नेपाल दुवै ठाउँबाट पराजित भएका थिए। काठमाडौँमा माधव नेपाललाई नेकपा माओवादीका उम्मेद्वार झक्कु प्रसाद सुवेदीले पराजित गरेका थिए। रौतहटमा भने माधव नेपाल स्वतन्त्र उम्मेद्वार बन्न सिंहबाट पराजित भएका थिए। पछि माधव नेपालले जितेको तथा हारेको क्षेत्र हो। नेपाल अहिले एमालेमा नरहेकाले अब यो क्षेत्रमा एमालेको उम्मेद्वार को बन्ने आम चासो छ। अधिकांश निर्वाचनमा नेकपा एमालेको पकडमा रहेको यस क्षेत्र 2070 को संविधानको उपनिर्वाचनमा भने नेपाली कंग्रेसका दीपक उइकेल विजयी भएका थिए। माधव नेपाल काठमाडौँ 2 र रौतहट 1 मा विजयी भएपछि उनले काठमाडौँ 2 छाड्दा त्यसबेला उपनिर्वाचन भएको थियो।